नमस्कार, म अर्जुन ज्ञवाली। शीत युद्धकालमा अर्थात् तत्कालीन सोभियत सङ्घ जसले संसारमा एउटा समाजवादी ध्रुवको नेतृत्व गरेको थियो, त्यो रुससँगको नेपालको दौत्य सम्बन्धको वर्षगाँठमा रुसी दूतावास जुन रूपमा नेपालमा एउटा कार्यक्रम गर्यो, त्यसमा नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल सहभागी हुनुभयो। शीतयुद्धकाल र अहिलेको फरक छ, फरक छ। र जस्तो शीतयुद्धकालमा भारत रुस रणनीतिक साझेदारी रहेको अवस्था थियो क्षेत्रीय रूपमा भने अहिले चीन रुस रणनीतिक साझेदारी रहेको अवस्था छ, फरक त्यो छ। तर भारत चीन रणनीतिक साझेदारी रहँदा रहँदै पनि शीतयुद्धकालमा फेरि तपाईँको चीन रुससँग नेपालमा दौत्य सम्बन्ध कायम गरेको छन् टङ्कप्रसाद आचार्यहरू। त्यसकारण यहाँ महेन्द्र राजा महेन्द्र महेन्द्र भन्दा भन्दै टङ्कप्रसाद आचार्य र केशरजङ रायमाझीलाई अलग राखेर राजा महेन्द्रको नेसनलिजम भेटिँदैन। यो दरबारका राणा लिगासीका कुख्यात मण्डलीहरूले यो कुरा राम्रो गरी हेक्का राख्दा हुन्छ होइन। यो सूर्यबहादुर थापा तुलसीगिरी हेरेर अथवा तपाईँको चाहिँ के भन्दा यिनीहरूलाई हेरेर तपाईँको चाहिँ के भन्दा कीर्तनिधि विष्ट, डाक्टर केशरजङ रायमाझी र टङ्कप्रसाद आचार्य र राष्ट्रगुरु योगी नारायणनाथ, यो चारजना पिल्लरहरू सांस्कृतिक र एकीकरणको जगको एजेन्डामा राष्ट्रगुरु योगी नारायणनाथ, अन्तर्राष्ट्रिय सम्बन्धकोमा डाक्टर केशरजङ रायमाझी, कीर्तनिधि विष्ट र टङ्कप्रसाद आचार्य। योभन्दा बाहिरबाट राजा महेन्द्रको नेसनलिजमलाई खोजियो भने त कहीँ पनि भेटिँदैन। म यो दरबारभित्र रहेका दरबारका सुण्डमण्ड र राजा हो देश बचाऊ भन्नेहरूलाई मैले भनेको यो अहिलेका कथित राजावादी अभियन्ता नामका यी राजा वीरेन्द्रका हत्याराहरूलाई मैले यो म्यासेज दिन खोजेको। त्यसले त्यति बेला भारतसँग रणनीतिक साझेदारी रुसको हुँदा पनि रुसले नेपाललाई अलग रूपमा हेऱ्यो। प्रारम्भमा जस्तो नेपालले राष्ट्रसङ्घमा तपाईँको जुन के भन्दा सदस्यताको लागि प्रस्ताव गर्दा पनि त्यसमा चाहिँ के भन्दा रुस एक विपक्षमा उभियो। जब डाक्टर केशरजङ रायमाझीले ख्रुश्चेभलाई भेट्नुभयो, किनभने यो यहाँका राणा सेन्टरले चलाएका, यो दामोदर शमशेर राणा र शरदचन्द्र शाहले चलाएका यहाँका उग्र वामपन्थीहरूले भने जस्तो होइन, अथवा भारतीय खुफिया एजेन्सी रले चलाएको पुष्पलालले भनेको जस्तो होइन। वास्तवमा ख्रुश्चेभलाई केशरजङ रायमाझीले कन्भिन्स गरिसकेपछि राजा महेन्द्रको जब रुस भ्रमण भयो, रुस भ्रमणको क्रममा ख्रुश्चेभ र राजा महेन्द्रबीच भेट भइसकेपछि तत्कालीन सोभियत सङ्घले भारतको कोणबाट नेपाललाई हेरेन, अलग रूपमा हेऱ्यो। यो एकदम यो बुझ्नुपर्छ है तपाईँको सिद्धिकालको उसलाई चाहिँ। त्यसपछि रुसले नेपाललाई अलग रूपमा हेऱ्यो। त्यसकारण राजा महेन्द्रको कुटनीति चाहिँ एकदम टप लेभलको कुटनीति हो होइन, त्यो सामान्य चाहिँ होइन। किनभने त्यो शीतयुद्धकालमा अमेरिका, रुस, चीन सबैलाई सँगसँगै लिएर उहाँले जानु। उहाँले एउटै गल्ती त के गर्नुभयो भन्दा राणासँग सम्बन्ध राख्नुभयो। उहाँको सबभन्दा ऐतिहासिक भुल त्यही हो। कूटनीतिक रूपमा उहाँको टप लेभलकै हो। अनि अब यसको सहयोगी उहाँहरूको जस्तो राजा महेन्द्रको सहयोगी हो भन्दा सांस्कृतिक रूपमा, कल्चरल रूपमा, एकीकरणको कोणबाट योगी नरेन्द्रनाथ, राजनीतिक रूपमा कीर्तिनिधि विष्ट, केशरजङ रायमाझी र तपाईँको टङ्कप्रसाद आचार्य। यो ऐतिहासिक जगबाट हेर्नुपर्छ। अब त्यो समय हो। अब अहिलेको चीनसँगको रणनीतिक साझेदारीको समय हो, रुसको फरक छ। तर चिनिया कोणबाट नेपाललाई रुसले हेऱ्यो भने त्यो गलत हुन्छ। जसरी शीतयुद्धकालमा इन्डियन कोणबाट नेपाललाई हेर्दा गलत हुन्थ्यो, पछि सच्यायो तत्कालीन सोभियत सङ्घ, ख्रुश्चेभले पछि त्यो कुरा सच्याउनु र अलग रूपमा हेर्न थाल्नुभयो। त्यस्तै अहिलेको पुटिनको रुसले पनि चिनिया कोणबाट होइन नेपाललाई, किनभने नेपालमा चिनियाहरू र पश्चिमाहरू एकै ठाउँ छन्। त्यति वान चाइना पोलिसी भन्ने कुरामा मात्रै चिनियासँग जोडिएकाले एक चीन नीतिको कुरा गर्ने भए, चिनियासँग नजोडिएकाहरूले त्यो एक चीन नीतिका नमान्ने कुरा त्यति मात्रै हो। अरू कुरामा चिनियाहरू अन्तर्सम्बन्धित छ नेपालमा, चिनियाहरूको आफ्नो संरचना केही पनि छैन। त्यसले रसियनहरू रुस चीन रणनीतिक साझेदारी उनीहरूको हुँदाहुँदै पनि चिनिया संरचना मार्फत नेपालमा जान खोज्यो भने रसियनहरूले कुनै परिणाम चाहिँ नेपालमा चाहिँ पाउन सक्दैन। यो के भन्दा रुसी मित्रहरूले राम्रोसँग बुझ्दा हुन्छ। हिजोका ती उग्र वामपन्थीहरू, अब हिजोका ती अति दक्षिणपन्थीहरू र यो चिनिया दूतावास वरिपरिको यो संरचनाबाट फेरि रुस जान, जस्तो हिजो भारतीय संरचनाबाट तपाईँको जान खोज्दाखेरि जसरी सोभियत सङ्घ के भन्दा चाहिँ गलत दिशामा गएको थियो, चिनिया संरचना मार्फत फेरि जान खोज्नु त्यही गलत दिशा हुन्छ। त्यसले रुसले नेपालको सन्दर्भमा उसले आफ्नो अलग रूपमा नीति लिन जरुरी छ, चिनिया कोणबाट अथवा इन्डियन कोणबाट होइन। जस्तो अमेरिकनहरूले अहिले इन्डियन कोणबाट हेरेनन् नेपाललाई, अलग रूपमा लियो। हिजो दरबार हत्याकाण्डसम्म, मदन हत्यासम्म त इन्डियन कोणबाट थियो, इन्डियाको एक्ट इस्ट लुक इस्ट policy अन्तर्गत थियो। त्यसले रुसले पनि चिनिया र कोणबाट होइन, अब अहिलेको रुसले इन्डियन कोणबाट हेर्ने कुरा त होइन, रुसले चिनिया कोणबाट होइन, आफ्नो कोणबाट हेर्न जरुरी छ। किनभने नेपालको चिनिया संरचना भनेको त्यो कम्प्लिट त्यही तपाईँको के भन्दा सिआइएसँग जोडिएको संरचना छ। यो एकदम रसियन साथीहरूले बुझ्नुपर्ने छ। अब यति बेला सोभियत सङ्घकालीन पुरानो संरचना पनि छैन। रुससँग त्यो पुरानो संरचना 91 पछि जस्तै एउटा रसँग एडजस्ट भयो होइन। आखिर रसियनहरूसँग जोडिएका भनेको यही हृदय त्रिपाठी, तपाईँको नीलाम्बर आचार्यहरू हुन्, यो त सबै इन्डियनसँग जोडिएको पङ्क्ति रह्यो। जस्तो हरिरोकाहरू यही पङ्क्ति थियो, यिनीहरूको भन्दा इन्डो वेस्टसँग जोडिए। त्यसकारण त्यो हिजोको पङ्क्ति पनि छैन। जस्तो त्यो विष्णुबहादुर मानन्दरहरूको, अब विष्णुबहादुर मानन्दरकोमा त अहिले को पुगेको छ भन्दा Ghanshyam Bhusal, Rosa Luxemburg Foundation. Rosa Luxemburg Foundation भनेको जर्मन इन्टेलिजेन्स एजेन्सी एफइएससँग जोडिन्छ, एफइएस सिआइएसँग जोडिन्छ। त्यसले विष्णुबहादुर मानन्दरजीको सेन्टर पनि के हो भन्दाखेरि अन्तत रोजा लक्जेम्बर्ग फाउन्डेसनका प्रतिनिधि मार्फत सिआइएले नै कब्जा गर्न पुगेको छ, त्यहाँ पनि छैन। अब माओवादी उग्र वामपन्थी भनेको त युएसएआइडीले चलाएको एउटा आतङ्कवाद हो, त्यहाँ पनि के भन्दा चाहिँ नि रसियनहरूले पश्चिमा क्रस भेटाउँदैन। अब एमाले भित्रको तपाईँको चाहिँ पङ्क्ति तपाईँले चाहिँ हेर्नुहुन्छ भने त्यो एनजिओ महासङ्घ, त्यहाँ पनि रसियनहरूले पश्चिमाबाट अलग पङ्क्ति चाहिँ भेटाउँदैन। अब राजावादी कित्ता भन्नेहरू, राजावादी त होइन, यो मण्डली कित्ता भनेको पनि सबै पश्चिमा कनेक्टेड हो। किनभने अब जबकि नेपालको राजाको हत्यामा अमेरिका र इन्डिया सँगसँगै छ। अब रेजा तपाईँको झन् के भन्दा इरानको विस्थापित राज संस्थासँग नेपालको राज संस्थाको तुलना गर्छन् यहाँका राजावादी भन्नेले। भनेपछि तिनीहरू कहाँ छन् भन्दा अमेरिकन सिआई सेन्टरसँगै छन्। त्यसले रसियनहरूले अलग रूपमा बनाउन सक्नुपर्छ होइन। त्यो के भन्दा त्यो चिनियाहरूको कोणबाट अथवा चिनिया, जस्तो योभन्दा पहिला मैले त्यो दुगिनको उसमा हेरेँ, यसो हेरेको सबै के भन्दा वेस्टर्नका मान्छे छन् त्यहाँ एकजना पनि छैन वेस्टर्नभन्दा अलग मान्छे। किनभने त्यो जस्तो रोस्टममा बसेकाहरू मैले हेरेँ त्यो सबै पात्रहरू, उयो हाम्रो माओवादीबाट आएको देव गुरुङजीहरू, झलनाजीहरू, देव गुरुङजी अलि इमान्दार हो अरू भन्दा होइन। अब यहाँ हाम्रो दीपक गेवालीजीहरू, यो सबै यही पङ्क्ति थियो र ह्यान्डल गर्ने युवराज सङ्ग्रौला हुनुहुन्थ्यो, किनभने उहाँको छोरी त अमेरिकन दूतावासले पढाइदिएछ होइन, अमेरिकन दूतावासले पढाइदिएछ, सायद उहाँले चाहिँ के भन्दा इन्डियन मूलकोलाई छोरी दिनुभएको छ। उहाँ इन्डियनसँग पनि हुनुहुन्छ, अमेरिकनसँग पनि हुनुहुन्छ, उहाँ कसरी चाइनिजतिर हुन्छ? किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेका त छोराछोरी नाता सम्बन्ध कहाँ छ भन्ने कुराले पनि अर्थ र महत्त्व राख्छ क्या। हामीले एकदम मसिनो गरी हेरेको छ, तपाईँहरूले अरूलाई अल्मल्याउन सक्नुहोला कुरामा, शब्दमा होइन, हामीले अल्मल्याउन सक्नुहुन्न। उहाँले नै ह्यान्डल गर्नुभएको थियो। भनेपछि जस्तो रसियनहरूले त्योभन्दा अलग बनाउन सकेनन् भने परिणाम नेपालमा केही पनि आउँदैन। जस्तो शीतयुद्धकालमा के थियो भन्दा जस्तो समानान्तर डाक्टर केशरजङ रायमाझीको समानान्तर हो, उहाँको चीनसँग पनि समानान्तर हो, रुससँग पनि समानान्तर हो, भारतसँग पनि समानान्तर हो होइन। यो यहाँका उग्र वामपन्थीहरूले भने जस्तो होइन, होइन, तिनटै शक्तिसँग उहाँले समानान्तर रूपमा त्यो सम्बन्ध विकास गर्नुभएको थियो। तर नेसनालिटी उहाँले छोड्नु भएको थिएन। मैले सिकेको उहाँबाट। जस्तो अफगानिस्तानमा सोभियत सङ्घले जब आफ्नो सेना पठायो, नेपालको मैत्रीपूर्ण पार्टी केशरजङ रायमाझीको कम्युनिस्ट पार्टी थियो, उहाँले त्यसलाई समर्थन गर्नुभयो। यो एकदम राम्रो राख्नु, मैले त्यहाँबाट सिकेको हो।
जस्तो उहाँ रुससँग सम्बन्ध भएको हुनाले उहाँले त्यसलाई अन्धभक्त गर्दा उहाँलाई त्यो प्रस्ताव आयो त अब किन एउटा मित्रवत पार्टी भएको हुनाले अफगानिस्तानमा जो रुसी सेना गयो, अब यो उसको दाउदको पतनपछि रुसी सेना तपाईँको चाहिँ अफगानिस्तानमा त्यो होइन, अफगानिस्तान एउटा सार्वभौम मुलुक हो, त्यहाँ विदेशी सेना जानु गलत हो, त्यो कुरालाई मैले समर्थन गर्न सक्दिनँ भन्नुभयो केशरजङ रायमाझीले। त्यसकारण जस्तो हामी लिम्पियाधुरा लिपुलेखमा चिनिया हस्तक्षेपलाई समर्थन गर्न सक्दैनौँ, हामी चीन अध्ययन केन्द्र, चीन पारस्परिक समाज, हामी एजेन्ट होइनौँ क्या। जस्तो राजनीतिक नेतृत्व त्यसरी हेर्छ, जस्तो रायमाझीले त्यसलाई समर्थन गर्नुभएको, अनि जस्तो केशरजङ रायमाझी पुष्पलाल जस्तो एजेन्ट होइन कि, जस्तो अहिलेका ओली जस्ता माधव नेपालहरू जस्तो तपाईँको यस्ता यो सी क्लास राणाहरूले चलाएका छन् तपाईँको चाहिँ के भन्दा यो माले मसाले मण्डली जस्तो उहाँ होइन, उहाँ एउटा इन्टरनेसनल लिडर हुनुहुन्थ्यो र उहाँले त्यो किसिमले डिल गर्नु। जस्तो उहाँको समानान्तर सम्बन्ध हो, रुससँग पनि त्यत्तिकै, चिनसँग पनि त्यत्तिकै। उहाँले माओ सेतुङलाई भेटेर फेरि माओ सेतुङले चिठी लेखिदिएर अनि रुससँग भएको सम्बन्ध, क्रुश्चेभसँग भएको सम्बन्ध उहाँको, भारतसँग पनि उहाँको त्यत्तिकै नै। भारतको त अब रुससँग रणनीतिक साझेदारी थियो, क्रुश्चेभ थियो, क्रुश्चेभसँग जस्तो सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा नेपालको तर्फबाट केशरजङ रायमाझीले भाग लिनुभएको छ होइन, जस्तो चीनबाट तङ स्याओपिङले भाग लिनुभएको छ, भारतबाट कम्युनिस्ट पार्टीभन्दा बाहिरबाट इन्दिरा गान्धीले भाग लिनुभएको छ। त्यो सम्बन्ध हो कि त्यो समानान्तर सम्बन्ध उहाँले राष्ट्र रक्षाको निमित्त राजा महेन्द्रलाई सहयोग गर्नुभयो। त्यसकारण सिआइएका अनुचरहरूले उहाँमाथि आक्रमण गरे। उहाँ त्यो लेभलको एउटा नेसनलिस्ट लिडर हो। त्यसकारण दरबारिया जो कुख्यात राजा वीरेन्द्रका हत्याराहरू छन्, मण्डलीहरू छन्, मूर्ति चोरहरू छन्, तिनीहरूले बीपीलाई राष्ट्रवादी भन्छन् तर केशरजङको नाम लिँदैन, टङ्कप्रसादको नाम लिँदैन, उनीहरूले कृत्यन्त विष्टको नाम लिँदैन, बीपी राष्ट्रवादी भन्छन् कि ती मूर्ति चोरहरू, ती तस्करहरू, ती राणा सेन्टरका के भन्दा राजा वीरेन्द्रका हत्याराहरू, उनीहरूलाई केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य अथवा कृष्णनिधि विष्टको नाम लिने अधिकार छैन। किनभने ती हत्याराहरू भनेको के भन्दा त्यो जियोनिस्टहरूसँग जोडिएका छन्। त्यसकारण ती हत्याराहरूले जो जोड्ने गर्छन् नि, जस्तो उनीहरूले नेपालको राज संस्था र इरानको जनताको राज संस्था विस्थापनलाई एउटै कोणबाट जोड्ने गर्छन् यी जियोनिस्ट अपराधीहरूले। त्यसकारण यो लडाइँ, त्यसकारण हामीले यो शब्द क्वाइन गरेका हौँ, लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको हो। यो लडाइँ कुनै राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, किन राजा हुँदै राजाको हत्या भएको। त्यसकारण रुसी मित्रहरूले संरचना निर्माण गर्दा चिनियाहरूको जस्तो सत्तामा जो आउँछ त्यसलाई खादा उडाउने होइन, फरक किसिमले। जस्तो उहाँहरूले हिजो शीतयुद्धकालमा पनि चिनभन्दा फरक किसिमले तपाईँको झन् के भन्दा आफ्नो संरचना निर्माण गर्नुभएको थियो, अनि तथापि चिनसँग पनि सम्बन्ध थियो, त्यो एउटा आफ्नो पार्ट हो। जस्तो उहाँहरूले भारतको कोणबाट नेपाललाई त रसियन मित्रहरूले हेर्नु भएन नि, होइन। जस्तो महेन्द्र राजमार्गमा उहाँहरूको सहयोग रह्यो होइन, जस्तो तपाईँको जनकपुर चुरोट कारखाना नेपालका उद्योग धन्दा उत्पादन विकासमा रुसी सहयोग र आज पनि रुसले 14वटा परियोजना जो प्रस्ताव गरेको छ त्यो कार्यान्वयन गर्दा, जस्तो नेपालमा रुसको सहयोग भनेको निस्वार्थ सहयोग, चिनियाहरूको आफ्नो इन्ट्रेस्ट होला रणनीतिक, इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट होला। जस्तो अमेरिकनहरूले उत्पादनमा सहयोग गर्दैन, एनजिओ आइएनजिओ युरोपियनहरूको भनाउनलाई सहयोग गर्छ कि, जस्तो मानवाधिकार, महिला अधिकार होइन, दलित अधिकार भन्यो, जनजाति अधिकार भन्यो, उत्पादनशील उसमा त युरोपियन र अमेरिकनहरूको सहयोग नेपालमा छैन नि, तर रसियनहरूको उत्पादन क्षेत्रमा सहयोग छ होइन। तर चिनियाहरूको पनि उत्पादन क्षेत्रमा सहयोग छ, तर उसको के भन्दा स्वार्थ छ। जस्तो किन छिमेक हो नि त नजिकको, उसको स्वार्थ के हो भन्नेको त लिम्पियाधुरा लिपुलेख कालापानीमा देखियो नि। जस्तो इन्डियनको पनि स्वार्थ छ, तर रुसको स्वार्थ भनेको निस्वार्थ हो। त्यसले रुससँगको सम्बन्ध नेपालले विस्तार गर्दा होइन, त्यसले त्रिपक्षीय भूराजनीतिक ब्यालेन्स पनि गर्छ, भारतलाई पनि, चिनलाई पनि र अमेरिकालाई पनि है। त्यो नेपालको राष्ट्रिय हितमा छ। अब जस्तो त्यसकारण जसरी अहिले अमेरिकाको वास्तविक रणनीति अहिले जो इजरायल, इरान, युक्रेन, रुस, किन युक्रेनमा पनि अमेरिका छ नि, आखिर जतिसुकै नाटक मञ्चन गरे पनि अमेरिकी सैन्य सङ्गठन नाटो लडेको छ। जुन तीनवटा अलग अलग युद्धलाई अमेरिकाले निरन्तरता अहिले दिएको छ होइन, नेपालमा पनि त्यो तीनवटा त्यस्तै अलग अलग तपाईँको चाहिँ इन्ट्रेस्ट छन्। किन भन्दा यहाँ अमेरिकाका अलग अलग इन्ट्रेस्ट किन छन् भन्दा यो त संसारको बजार भएको जनसङ्ख्याका दुईटा ठुला मुलुकको बिचमा नेपाल छ। अमेरिकाको इन्ट्रेस्ट त त्यहाँनिर हो नि त। नेपालमा आफ्नो छुट्टै इन्ट्रेस्ट नभए पनि उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत, त्यसको निमित्त यो त पोइन्ट ठाउँ हो नेपाल। त्यसकारण त्यो तपाईँको उनीहरूले आफ्नो पकड बेस बनाउन नसक्ने भइसकेपछि राजा वीरेन्द्र मारे होइन। त्यो राजा वीरेन्द्र मारेको तपाईँको शक्तिलाई त चीनले अनुमोदन गर्यो। त्यो जुन शक्तिले पछि परिवर्तन ल्यायो त्यसलाई त चीनले अनुमोदन गर्यो। त्यसकारण चीनसँग रुस नेपालमा सँगसँगै जानु भनेको पश्चिमासँग सँगसँगै जानु हो। यो इन्ट्रेस्ट भयो। त्यसले अलग रूपमा रसियनहरूले नेपालमा हेर्नुपर्छ र अलग रूपमा रसियनहरूले नेपालमा संरचना निर्माण गर्न सकेनन् भने त्यो उही चिनियाहरूको जस्तै हुन्छ। अब अहिले चिनियाहरू छटपटा छन् नि, काहीँ पनि रहन्छ उसको त। उसले 20 वर्ष तपाईँको चाहिँ के भन्दा त्यही बिआरआई गरायो, अरू केही केही ऊ गराएको होला। आखिर तपाईँको चाहिँ के भन्दा 35 वर्षभन्दा तलको युवामा पनि रहन्छ चिनियाहरू, उसको सुरक्षा निकायभित्र पनि केही पनि रहन्छ, कहीँ पनि रहन्छ। अब अहिले त के भन्दा चाहिँ खाली हात भयो। त्यस कारण अहिले अस्ति त्यो 17 जना चीन गएर आउनेमा त एकदम रिसाएका छन्। तिनी रिसाएर के हुन्छ, गर्ने बेलामा सुन तस्कर र रक्तचन्दन तस्कर बोकेर हिँड्ने होइन। संरचना तपाईँको जुन कि ए यो वेस्टर्न हो है, हामीले त त्यति बेलै तपाईँको जुन सबै डकुमेन्टहरू इभिडेन्ससहित सार्वजनिक गरेका छौँ नि होइन, त्यही बोकेर हिँड्ने। त्यो बोकेर हिँड्नेको परिणाम त यही आउँछ नि, यो त स्वाभाविक हो। जस्तो अहिले अमेरिकाको रणनीति जसरी संसारका फरक द्वन्द्व क्षेत्रहरूमा तीन किसिमले लडेको छ, जस्तो अस्थिरता कायम राख्ने उसको, जस्तो युरोप र रुस बीच, जस्तो जापान र चीन बीच होइन, यता इरान र अमेरिका इजरायल बीच, त्यो तीन ठाउँमा जस्तो फरक फरक द्वन्द्व छ। जस्तो यो द्वन्द्वमा संलग्न प्रत्येक देशलाई ऊर्जा र हतियार प्रत्येक देशलाई आवश्यक पर्छ र अमेरिका ती दुवै आपूर्ति गर्न सक्ने अवस्थामा उसले त्यहाँ द्वन्द्व चाहिँ सिर्जना गरिराखेको छ। र उसले जो अहिले तर्क गरेको छ यो संयोगवश उत्पन्न भएको अस्थिरता होइन, बरु अमेरिकी स्रोतहरू र त्यसमार्फत अमेरिकी डलर माथिको विश्वव्यापी निर्भरता बढाउने उद्देश्यले अपनाइएको जुन योजनाबद्ध रणनीति अमेरिकाको हो, जो प्रोफेसर जियाङ र दुगिनले जो भन्नुहुन्छ एआई कृत्रिम बुद्धिमत्ताको बुलबुला यो जो फुट्ने लागेको छ, खरबौँ डलर बराबरको सम्पत्ति यो जुन गायब हुन सक्छ भनेर उहाँहरूले भन्नुभएको छ। जस्तो नेपालको सन्दर्भमा पनि के भन्दा त्यही हो, किनभने अबको लडाइँ भनेको त स्रोत साधन र वैश्विक लडाइँ हो। जोसँग स्रोत साधन छ उही शक्तिशाली हुने हो। भने बजार कहाँ छ भन्दा चीन र भारत हो। र त्यो बजार केन्द्रित गरेर अस्थिरता सिर्जना गर्नेका निमित्त अमेरिकाको निमित्त नेपाल पिक पोइन्ट हो होइन। त्यसैले अमेरिका कहिले यहाँ भारतसँग जोडिएर आउँछ, जस्तो मदन भण्डारी दरबार हत्याकाण्डमा भारतसँग जोडिएर आयो, कहिले तपाईँको झन् के भन्दा चिनियाहरूसँग जोडिएर आउँछ, जस्तो 62-63 को उसमा चिनियाहरूसँग जोडिएर आयो चीन चाहिँ अमेरिका र इन्डियनसँग जोडिएर आयो होइन। त्यसले जस्तो 46मा चिनियाहरू इन्डियनसँग जोडिएर आयो, नेपालको भू राजनीति त यो हो नि। त्यसले रुसले फरक रूपमा नेपाललाई हेर्न सक्नुपर्छ जसरी शीतयुद्धकालमा हेऱ्यो। त्यसले जस्तो यति बेला जुन द्वन्द्व विश्वव्यापी रूपमा यति बेला जुन देखिएको छ, त्यो चाहे मध्यपूर्व होस् अथवा रुस युक्रेन युद्ध, त्यो पनि के हो भन्दा ऊर्जा स्रोत साधन, जस्तो युक्रेन रुस युद्ध के भन्दाखेरि युक्रेन भनेको त स्रोत साधन खनिज प्रशस्त भएको ठाउँ, आखिर त्यहाँ अमेरिकी सैन्य सङ्गठन नाटो प्रत्यक्ष युक्रेनलाई सहभागी गरेर ऊ त्यहाँ आउन खोज्नुको अर्थ के हो भन्दाखेरि त्यो खनिजदेखि लिएर सबै के भन्दा कब्जा गर्नका निमित्त हो नि। जस्तो ट्रम्पले भने नि, जस्तो मेरो खर्च भएको चाहिँ के भन्दा तेरो खनिज चाहिँ उत्पादन गरेर म लिएर जान्छु, प्रश्न भनेका छन् नि उनले जेलेन्स्कीलाई। अनि मेरो यति खर्च भएको छ युक्रेनको युद्धमा, तेरो त्यहाँको खनिज चाहिँ म चाहिँ के भन्दा चाहिँ उठाएर लिएर जान्छु, लामो कुरै छैन होइन। त्यसले जो यति बेलाको यो अहिलेको जो तपाईँको चाहिँ यो सङ्घर्ष छ, अहिलेको जो यो टकराव तपाईँ हामीले चाहिँ के भन्दा यो देख्छौँ। यो टकराव, नेपालको टकराव पनि ठिक त्यो ग्लोबल भू राजनीतिसँग जोडिएको। अब रसियनहरूले अर्को बुझ्नुपर्ने कुरा के छ भने नेपालको सन्दर्भमा हो, जस्तो चीन र रुस रणनीतिक साझेदारी छ, जस्तो शीतयुद्धकालमा पनि भारत र चीन रणनीतिक साझेदारी थियो, शीतयुद्धकालमा भारत र रुस रणनीतिक साझेदारी थियो, त्यस्तै अहिले रुस र चीन रणनीतिक साझेदारी छ। म एउटा के स्मरण रसियन साथीहरूलाई गराउन चाहन्छु भने एकातर्फ इन्दिरा गान्धीले रुससँग रणनीतिक साझेदारी गर्नुभएको थियो, 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी। आजको भारतको टेक्नोलोजीदेखि लिएर सबै कुरा त्यसैसँग जोडिएको छ। तर अर्कोतर्फ जो 1968मा भारतीय खुफिया एजेन्सी र गठन भयो, त्यसमा केजीबीको पनि के भन्दा प्रमुख भूमिका छ। सम्भवतः यो कुरा त अरूले भन्दा पुटिनले बुझ्नुहुन्छ, किनभने पुटिन त केजीबीको अन्तिम चिफ हो, प्रमुख हो। 91मा सोभियत सङ्घ विघटन हुँदा त उहाँ केजीबीको प्रमुख हुनुहुन्थ्यो। त्यसकारण यो कुरा त पुटिनले जति तपाईँको चाहिँ अरूले त बुझ्दैन, किनभने नयाँ राजनीतिक नेतृत्वले चाहिँ तपाईँको चाहिँ के भन्दा बुझ्दैन। उहाँ त स्वयं इन्टेलिजेन्स तपाईँको चाहिँ के भन्दा पृष्ठभूमिबाट आउनुभएको, उहाँको फेरि परिवार पनि सैनिक पृष्ठभूमिको। अब उहाँको बुवा अब लेनिन र स्टालिनको किचनमा भनेपछि लेनिन र स्टालिनले आफ्नो किचनमा राखेको भनेको एकदम विश्वसनीय राखे। उहाँको हजुरबुवा, उहाँको बुवा रुसी आर्मीमै, उहाँ इन्टेलिजेन्सबाट आउनुभयो। पूर्वी पाकिस्तान जो विभाजन भयो 1971मा, जो अहिलेको बङ्गलादेश बन्यो, त्यहाँ तपाईँको के भन्दा सिआइए तालिम प्राप्त खम्पा विद्रोहीहरू प्रयोग भएको छ। जस्तो तिब्बत बेसमा त तपाईँको फेरि इन्दिरा गान्धी सिआइएसँगै थिइन्, अमेरिकनसँगै थिइन्। त्यहाँनिर त के भन्दा तपाईँको चाहिँ इन्दिरा गान्धी रसियनहरूसँग त देखिँदैन। जस्तो 80 जना कति मरेको छ कि त्यो तपाईँको राजेन्द्र कुँवरको खम्पा विद्रोह भन्ने पुस्तकमा पनि छ त्यो। जस्तो अलग इन्ट्रेस्ट थियो, जस्तो इन्दिरा गान्धीको जस्तो के भन्दा तिब्बतको विषयमा अलग इन्ट्रेस्ट थियो, रुसको भन्दा फरक थियो, होइन, रुसी इन्ट्रेस्टभन्दा फरक थियो। त्यहाँनिर रुस र चिनको तिब्बतको मामलामा एकै ठाउँ रह्यो, तर भारतको त रुससँग रणनीतिक साझेदारी हुँदा पनि तिब्बत मामलामा त फरक रह्यो नि त। जस्तो नेपाल मामलामा रुसको फरक रह्यो, किनभने इन्दिरा गान्धीको त नेपाल खाने थियो, नेपालको सार्वभौम सत्तालाई उनको त के हो भन्दाखेरि पूर्वी पाकिस्तानपछि नेपालको तराई टुक्राउने त्यो मिसन थियो। त्यो मिसन अहिले आरएसएसले चलाइरहेछ। त्यसकारण यो कतिजनासँग डिस्कस गर्ने, यो पुस्तक अहिले निकाल्दै गर्नुको कारण चाहिँ यहाँनिर हो कि डिस्कस चाहिँ कतिजनासँग गर्नु, त्यो डकुमेन्ट लड्छ। जस्तो बाइबल माओवाद त्यो डकुमेन्ट लडिरहेछ नि, जस्तो बिपी बाइबल काङ्ग्रेस त्यो डकुमेन्ट लडिरहेछ, होइन। त्यसले जस्तो इन्ट्रेस्टहरू अलग हुन्छ। त्यसकारण मैले यहाँ भन्न खोजेको के हो भने जस्तो अमेरिकनहरू नेपालमा किन सेन्ट्रलाइज छन्? अमेरिकन पनि टाढाको राष्ट्र हो नि त, किन केन्द्रित छ अमेरिकन भन्दा? जस्तो अमेरिकनहरूले अहिले चिनियाहरूले भन्दा पनि अलग, भारतले भन्दा पनि अलग आयो नि त। यो जेनजी मुभमेन्ट अहिलेको सरकार त त्यसकारण बन्यो। वास्तवमा भारतभन्दा अलग हेर्न थाल्यो नि त अमेरिकनले, किन उसको इन्ट्रेस्ट फरक छ। त्यसले रुसले पनि नेपाललाई हेर्दाखेरि अब भारतको कोणबाट त हेर्ने कुरा भएन अहिले, होइन। जस्तो नेपालको कल्चर र भारतको कल्चर पनि फरक हो। यो मैले दुगिनको हेरेका थिएँ, उहाँ भारत आएको बेलामा उहाँले कल्चरको ध्रुवीकरणमा भारतलाई हेर्नुभयो, दुगिनको यो कुरा गलत छ, उहाँले नेपाल बुझ्नु भएको छैन, अलेक्जेन्डर दुगिनले नेपाल बुझ्नु भएको छैन। किनभने कल्चरलाई रिडिङ गर्ने विषयमा अलेक्जेन्डर दुगिनको नेपाल रिडिङ पुगेको छैन, होइन। किनभने भारत कल्चरको केन्द्र होइन, नेपाल होइन। र होइन के भन्दा चिनको पनि मुहान नेपाल हो कल्चरली, किनभने यहाँको नाथान्त परम्परा हो र चिनको कल्चरहरूको पनि मुहान चाहिँ नेपाल हो र भारतको पनि के भन्दाखेरि मुहान नेपाल हो। अनि यो कुरा जस्तो रसियन साथीहरूमा यो रिडिङ नभएर पनि हो, बुझाउने मान्छे पनि छैन, होइन। चिनियाहरू त बेकुबै हुन्, यी त तपाईँको के भन्दा त्यो यिनीहरूको त रिडिङै शून्य छ, होइन। तर रसियन भनेको अलिकति तपाईँको चाहिँ के भन्दा ब्रेनमा चाहिँ फास्ट हो। तर यहाँनिर उहाँहरूको जस्तो पुगेको छन्। म यो जस्तो रसियन साथीहरूलाई के भन्छु भने जसरी सुन्नी र सिया सभ्यता फरक हो, देख्दा इस्लाम हो। अब अहिले अमेरिकासँग लडिरहेको त के हो भन्दाखेरि 15% सिया लडिरहेको हो नि, सुन्नी त होइन। सुन्नी त अमेरिकी दलालहरू हुन्, होइन, चाहे साउदी अरबका हुन्, चाहे पाकिस्तानका हुन्, चाहे बङ्गलादेशका हुन्।
सुन्नी मुसलमान र सुन्नी मुस्लिम शासकहरू भनेका अमेरिकी दलालहरू हुन्, अपवाद भए। त्यस्तै भारतको हिन्दू भनेको अमेरिकी दलाल हो जो जियोनिस्ट हो। जस्तै इजरायललाई फादरल्यान्ड मान्छ, मोदीको हिन्दुत्व अथवा आरएसएसको हिन्दुत्व त्यो नेपालको त्यो होइन। र भारतको हिन्दुत्व भनेको के भन्दा 1925मा MI6 ब्रिटिसले गठन गरिदिएको आरएसएसको जग हो, नेपालको त होइन। नेपाल पुनः एकीकरण नै नेपालको तपाईँको के भन्दा खस तपाईँको के भन्दा को निरन्तरता हो र यो नाथान्त परम्पराबाट यसको एकीकरण भएको छ। यो ब्रिटिससँग पनि लडेर भएको छ, उत्तरको छिङ वंशसँग पनि लडेर भएको छ, होइन। त्यसले त्यो इन्डियन जो MI6 र ब्रिटिसले तपाईँको जुन के भन्दा गठन गरिदिएको अथवा त्यो आरएसएसको जगको कल्चरसँग नेपालको मिल्दैन। जसरी इरानको सिया सभ्यता अर्थात् सिरियाको सिया सभ्यता र साउदी, कतार, दुबई, पाकिस्तानको सुन्नी सभ्यता मिल्दैन। त्यसले रसियन साथीहरूले यो एकदम राम्रो गरी बुझ्न जरुरी छ। त्यसकारण जस्तो योगी नरेन्द्रनाथले उठाउनु भएको त्यही हो, होइन। त्यसमा सभ्यताको दृष्टिकोणले पनि के हो भन्दाखेरि यो फरक हो, होइन। जस्तो सिया र सुन्नी सभ्यता फरक हो, त्यस्तै भारतको हिन्दुत्व र नेपालको चाहिँ के भन्दा नाथान्त परम्परा फरक हो। त्यस्तै हामीले एकीकरणको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो। यो बुझ्नु पर्थ्यो चिनियाहरूले, होइन। अब यो तपाईँको यो बोधो हो क्या। जस्तो यो चिनियाहरू भनेको मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, यो हाम्रो सोलुतिरको हाम्रो शेर्पा साथीहरू जस्तै हो, कोही शक्तिमा आयो भने खादा बोकेर गइहाल्ने, त्यो को आयो, कस्तो मान्छे आयो, होइन, कुन कोणबाट आयो त्यतातिर नहेर्ने, होइन। अब यसले यो अब पावरमा आउँदैछ भनेपछि पहिलो खादा बोकेर जाने, होइन, त्यो जोसुकै आओस्। चिनियाहरूको ठ्याक्कै त्यही हाम्रो सोलुका तपाईँको शेर्पा मित्रहरूको जस्तो क्यारेक्टर हो, उनीहरूको चाहिँ तपाईँको त्योभन्दा चाहिँ तपाईँको माथि चाहिँ छैन। त्यसले जस्तो अमेरिकनहरू यहाँ किन तपाईँको चाहिँ उनीहरूले अब यसलाई महत्त्वका साथ उनीहरूले दिए भन्दा यो त दुइटै तपाईँको वैश्विक कन्ट्रीहरूलाई हेर्नका निमित्त पिक पोइन्ट हो, सभ्यताको दृष्टिकोणले पनि यो सेन्टर हो। जस्तो अमेरिकनहरूले त रिडिङ गरेका छन् नेपालको विषयमा, त रसियनहरूको रिडिङ पुगेको छैन भने त पछिल्लो अलेक्जेन्डर दुगिनले चाहिँ इन्डियन कोणबाट हेर्नुभयो, त्यही कुरा पहिला चाहिँ हुसी सिंहले पनि नेपालमा चाहिँ त्यो कोणबाट एउटा भनेपछि रिडिङ चाहिँ रहन्छ, होइन। त्यसले नेपालको अलग हो। जस्तो सुन्नी र तपाईँको चाहिँ के भन्दा सिया इस्लाम सभ्यता फरक हो, जस्तो रुसको अर्थोडक्स, बेलायतको प्रोटेस्टेन्ट र जर्मनको क्याथोलिक फरक हो क्रिस्चियन हुँदाहुँदै पनि। त्यस्तै भारतको आरएसएस जगको वैष्णव परम्पराको बाहुल्यता रहेको हिन्दुत्व र नेपालको हिन्दुत्व फरक हो, होइन। यो कुरा त्यसकारण नेपालको त एकीकरणको जग के हो भन्दाखेरि जस्तो 3000 वर्ष पुरानो पर्सियन सभ्यताको जगमा इरान जो सिया सभ्यताको जगमा उभिएको छ, नेपाल वैदिक सनातन हिन्दू प्रारम्भकालदेखिको सभ्यताको जगमा नेपाल हिमवत खण्डको नाथान्तर देवी परम्पराभित्र त्यो जगमा नेपाल उभिएको छ, होइन। जस्तो अहिलेको इरानको आइआरजिसी हो, नेपाल एकीकरण गर्ने गोर्खाली सेना त्यस्तै हो। मैले यो अहिलेको सेनालाई भनेको छैन, यो दरबार हत्याकाण्ड हाम्रो जिम्मेवारी होइन भन्ने सेना अथवा अहिलेको सेनालाई मैले भनेको होइन, यो मैले भनेको गोर्खाली सेनालाई भनेको। त्यसकारण यो फरक छ। त्यसकारण रसियन साथीहरूले नेपाललाई हेर्ने दृष्टिकोण फरक ढङ्गले चाहिँ बनाउनु जरुरी छ। त्यो चिनिया कोणबाट तपाईँहरूले हेर्न थाल्नुभयो भने त्यो नितान्त गलत जान्छ। चिनियाहरूको केही पनि छैन, होइन। किनभने यसको सबैभन्दा भुक्तभोगी त तपाईँहरू नै हुनुहुन्छ, होइन। किनभने जस्तो चिनले शीतयुद्धकालमा पनि रसियनलाई धोका दिएको, असंलग्न भनेर उभिएर अमेरिकनसँग सम्बन्ध विस्तार गर्यो। यो त लुकेको कुरा होइन, माओ सेतुङकै समयमा अमेरिकनसँग सम्बन्ध विस्तार गरेको छ, किनभने शीतयुद्धकालमा पनि। र राजनीतिक रूपमा चिन विश्वसनीय पनि होइन, उसको के भन्दा नाफा घाटाको कुरा हो, जहाँ नाफा घाटा हुन्छ त्यहीँ जान्छ, होइन। त्यसले जस्तो नेपालको सन्दर्भमा पनि चिन के भन्दा विश्वसनीय राष्ट्र होइन, होइन। किनभने जस्तो हिजो राजाहरूसँग रहे, होइन, जब राजाहरू विरुद्ध त्यो चिनसँग सम्बन्ध विस्तार गरेको कारण आदि इत्यादि कारण राजाहरू निशानामा पर्नुभयो, त्यसपछि त छोड्यो, त्यसै जो आयो त्यसैले बोकेर हिँड्यो। उसको आफ्नो विचारधारात्मक छैन चिनको।
होइन। त्यसले रसियन साथीहरूले यो कुरा बुझ्नु जरुरी छ। तपाईँहरू चिनिया कोणबाट नेपाललाई हेर्नुभयो होला, तपाईँहरूको चीन रुस रणनीतिक साझेदारी आफ्नो ठाउँमा छ। हिजो सोभियत सङ्घकालमा पनि त भारत रुस रणनीतिक साझेदारी थियो नि, तर अलग रूपमा रुसले हेर्थ्यो। त्यसैले अहिले पनि के भन्छ भने रुसले हेर्ने कुरामा अलग रूपमा तपाईँको नेपाललाई हेर्नु जरुरी छ। नेपाल फरक हो, नेपाल सभ्यताको दृष्टिकोणले पनि सेन्टर पोइन्ट हो क्या। त्यो इन्डियन कोणबाट चाहिँ तपाईँको त नेपाललाई हेर्नु गलत हुन्छ, होइन होइन। नेपाल आफैमा सभ्यताको सेन्टर हो है। त्यसले नेपाललाई हेर्दाखेरि तपाईँको यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले अब नयाँ होला, अब उहाँहरूलाई तपाईँको जुन अब किन भन्दा अहिलेको रुस भर्खर पुनरुदय भएको भयो, त्यो पुरानो संरचना भनेको अब सोभियत सङ्घकालीन संरचना भनेको काम लाग्दैन, त्यो सबै के भन्दा अब छिन्नभिन्न भइसक्यो। अब फेरि माध्यम त चाहियो, माध्यम त त्यही संरचना मार्फत एउटा माध्यम त बनाउनु पर्यो, अथवा त्यो माध्यम बनाउने कुरामा एउटा पार्ट रह्यो होइन। जस्तो अब रसियनहरूले आफ्नो भूमिका तपाईँको नेपालमा अर्थात् आफ्नो भूमिका नेपालमा खोज्ने क्रममा अथवा यहाँ उनीहरूले आफूलाई उपस्थिति गराउने क्रममा माध्यम त्यो बनाउनु आफ्नो ठाउँमा छ होइन, तर त्यो भरपर्दो होइन होइन। जस्तो यहाँ चिनियाहरूले चलायमान गराएका मान्छेहरू भर ती सबै के भन्दा अमेरिकनसँग जोडिएका मान्छे छन्। यो रुसले बुझ्नुपर्छ, रसियन मित्रले बुझ्नुपर्छ। जस्तो यहाँको वामपन्थी वृत्त भन्ने छ त्यो सबै के भन्दा अमेरिकनसँग जोडिएको भन्दा बाहिरको छैन होइन, कुनै पनि अमेरिकन इन्ट्रेस्टभन्दा बाहिर जोडिएको छैन। जस्तो यहाँको चिनिया संरचना पनि अमेरिकन इन्ट्रेस्टभन्दा बाहिरको छैन। त्यसले त्यो फरक ढङ्गबाट रुसी मित्रहरूले नेपाललाई हेर्न सक्नुपर्छ। जस्तो अहिले सभ्यताको कोणबाट अब मल्टिपोलर वर्ल्डको कुरा आएको छ होइन, जस्तो पशुपतिनाथ बौद्धनाथको भूमि हो यो, जस्तो गौतम बुद्ध जन्मेको स्वयम्भूनाथको भूमि हो होइन, जस्तो तन्त्र परम्परासँग अब जस्तो चीन मङ्गोलियादेखि लिएर यो क्षेत्रको त तपाईँको के भन्छ जो बौद्ध परम्परा छ त्यो पनि नेपालसँग जोडिन आउँछ। अब त जस्तो पशुपतिनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ, भैरवनाथ, चन्दननाथको यो भूमि हो, नाथान्त भूमि हो है। त्यो दृष्टिकोणबाट पनि के भन्दा सभ्यताको दृष्टिकोणले नेपाल नै जोडिन आउँछ र यो नै सेन्टर हो होइन। त्यसकारण अब यो समाप्त गर्न के भन्दा इन्डियन पनि चाहन्छ, अमेरिकन पनि चाहन्छ। किन अमेरिकन यहाँको यो सभ्यताको सेन्टर समाप्त गरेर त्यसलाई सबै भारतीयकरण गरेर चाहिँ वेस्टर्न मिसनमा चलाउन चाहन्छ। अब भारत के चाहन्छ भन्दा यहाँको सभ्यतालाई समाप्त गरेर उसको अखण्ड भारत अन्तर्गत त्यही MI6 मिसनमा उसले चाहिँ लैजान चाहन्छ। त्यसकारण नेपालको सभ्यताको विरुद्ध के छ भन्दा भारत र अमेरिका दुइटै छन्। तर यो कुरा चीनले बुझ्दैन, किनभने चीन भनेको बोधो हो होइन। न चीनले नेपालको सभ्यता बुझेको छ, न नेपालको संस्कृति बुझेको छ, न नेपालको एकीकरणको जग बुझेको छ होइन। उसले के बुझेको छ भन्दा उसले नाफा कहाँ हुन्छ भन्ने कुरा मात्रै बुझेको छ। त्यस कारण रसियन मित्रहरूले यो कोणबाट हेर्न जरुरी छ। र यो रसियन मित्रहरू पनि त हिजोका माओवादी, हिजोका तपाईँको चाहिँ एमाले अथवा तिनी त्यही पङ्क्तिबाट अथवा हिजोको त्यो पङ्क्तिबाट उनीहरूले चाहिँ के भन्दा होला नि, हिजो रुसमा पढेर आएको त सबै अमेरिकनले पक्रिसकेको छ, कोही पनि छैन। यो रसियनहरू कोही भ्रममै नपरे हुन्छ, सबै अमेरिकनहरूले पक्रिसकेका छ। हिजो रुसमा पढेर आएका मान्छेहरू कोही पनि अहिले अमेरिकन अथवा इन्डियनले पक्रिया त अमेरिकनले नै पक्रिसकेको छ। त्यो तपाईँको जुन के भन्दा रसियनहरूलाई त्यो हिजो पढेर आएका मान्छेहरू पनि सोभियत सङ्घ कालमा पढेर आएका मान्छेहरू पनि काम लाग्दैन। एकाध दुई त्यस्ता चाहिँ कतै तपाईँको चाहिँ रहेछन् भने त्यो अब चामलको बिया जस्तो एउटा कुरा भयो होइन। सारभूत रूपमा यो पङ्क्ति पनि सबै के भन्दा उनीहरूले चाहिँ पक्रिसकेको पङ्क्ति हो है। त्यस्तो यो जस्तो स्मरण गर्न जरुरी छ होइन। जस्तो मैले त्यो दुगिनको गर्दाखेरि हेरेँ, मैले हेरेको त सबै के भन्दा वेस्टर्नका मान्छे छन्, त्यहाँ जानुको औचित्य नै छैन है। त्यसले त्यो के अब कस्तो मान्छेले तपाईँको माइक ह्यान्डल गरेको छ भने छोरी स्कलरसिपमा अमेरिका पढाएको छ, इन्डियनलाई छोरी दिएको छ, अमेरिका पढेको छ। तपाईँ हेर्नुहोस् है, कुरा गर्छ यहाँ एकदम राष्ट्रियताका। अब चाइनिजहरूले पनि भिजिटिङ प्रोफेसरको रूपमा लैजान्छन्, तपाईँको रसियन एम्बेसीले गरेका कार्यक्रम पनि उसैले ह्यान्डल गर्छ भनेपछि त्यो भनेको त के भन्दाखेरि त्यो कुनै सेक्रेसी त रहेन नि त त्यो त। भनेपछि रसियनहरूसँग यहाँ मान्छे रहन्छन् भन्ने कुरा त त्यसले पनि देखियो होइन। त्यो हिजोको वामपन्थी कोणबाट तपाईँको हेऱ्यो भने मैले अघि नै भने नि, जस्तो विष्णुबहादुर मानन्धरजीको थियो, त्यहाँ घनश्याम भूषाललाई पुर्याएका छन्। घनश्याम भूषाल चाहिँ को हो भन्ने कुरा त रुक्माङ्गद कटुवालको तपाईँको जुन आत्मकथा पढ्दा हुन्छ, योगेश भट्टराई र घनश्याम भूषाल धेरै धेरै उ गर्नै पर्दैन नि। यहाँ त मान्छेले मसिनो गरी नहेरेर हो कि को कहाँ छ भन्ने कुरा एक्सपोज भइसकेका छन्। पहिला अब सेनाका जनरलहरूले जथाभावी पुस्तक लेखे, अहिले उनीहरूलाई घाँटीमा अड्केको हड्डी भएको छ होइन। किनभने त पढ्ने पनि हुन्छन्, त्यसलाई मसिनो गरी केलाउने पनि हुन्छन् भन्ने कुरा त यिनीहरूले सोचेनन्। त्यति बेला त सबै कुरा यिनीहरूले झन् बके त्यहाँ होइन, इन्फर्मेसनहरू त आए होइन। तपाईँको मसिनो गरी हेर्नेले त त्यो इन्फर्मेसन चाहिँ के भन्दा फ्याक्ट चेक गर्छ नि, फ्याक्ट चेक गर्दा त सबै कुरा आउँछ होइन। त्यसले त्यो संरचना हिजोको छैन। रसियन मित्रहरूले यो कुरालाई राम्रो गरी के भन्दा बुझ्नु जरुरी छ र उहाँहरूले डाक्टर केशरजङ रायमाझीको कोणबाट हेर्न जरुरी छ होइन। डाक्टर केशरजङ रायमाझी र डाक्टर केशरजङ रायमाझीको लाइनको कोणबाट हेर्न जरुरी छ। त्यो विचार हाम्रो विचार समूहसँग चाहिँ त्यो छ। त्यसले अब हिजोको यही तपाईँको के भन्दा चिनियाहरूले जस्तो तपाईँको झन् के भन्दा चाहिँ वेस्टर्न प्लेटफर्मबाट रसियनहरूले फेरि नेपाललाई हेर्न थाल्यो भने त्यसले परिणाम केही हुँदैन, त्यो एकदम उयो शून्य हुन्छ होइन। त्यो स्थिति के भन्दाखेरि त्यसबाट कुनै पनि तपाईँको चाहिँ ऊ निस्कँदैन। त्यसले जसरी शीतयुद्धकालमा भारतभन्दा अलग रूपमा रुसले हेऱ्यो, तत्कालीन सोभियत सङ्घले हेऱ्यो, पछि उसले करेक्सन गर्यो। पहिला उसले भारतको कोणबाट हेरेको थियो, जो पछि करेक्सन गर्यो। त्यस्तै अहिले पनि के भन्दा चिनभन्दा फरक रूपमा रुसले हेर्नुपर्छ नेपालले। चिनिया कोणबाट हेऱ्यो भने कुनै पनि परिणाम आउँदैन होइन। त्यसले सम्भवतः जो अहिले रुससँगको सम्बन्ध हो, रुससँगको सम्बन्धको कुरा गर्दा टङ्कप्रसाद आचार्यलाई सम्झनै पर्छ र केशरजङ रायमाझीलाई सम्झनुपर्छ। तर त्यहाँ अहिले रसियन दूतावासले तपाईँको कार्यक्रम गर्दा न त्यहाँ टङ्कप्रसाद आचार्यको लिगेसीको प्रतिनिधित्व छ, न केशरजङ रायमाझीको लिगेसीको प्रतिनिधित्व छ होइन। त्यसकारण भनेपछि अहिलेको रसियन एम्बेसी पनि के भन्दाखेरि त्यही चिनियाहरूको जस्तो वेस्टर्न कोणबाट सम्भवतः अब संरचना पनि छैन, अब त्यहीँबाट बनाऊ भन्ने पनि उहाँहरूको होला। जस्तो आखिर रुसी सेनामा तपाईँको चाहिँ नेपालबाट भर्ना हुँदा त अब त्यही पङ्क्तिबाट गए, जस्तो माओवादी जनमुक्ति सेनाका धेरै रुसी सेनामा गए, त्यो त त्यही पङ्क्तिबाट गए। त्यसो भएको हुनाले त्यही पङ्क्तिबाट उहाँहरूले हेर्नुभएको होला, त्यसमा त केही छैन। तर कन्सेप्ट नयाँ किसिमले बनाउन जरुरी छ। धन्यवाद।